नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। अति आवश्यक बाहेक घरबाट बाहिर ननिस्किन सरकारको आग्रह, 25 जना भन्दा बढी भेला हुन प्रतिबन्ध। नेपाली कागज र अल्लोको कपडाको प्रयोग बढाउने नीति ल्याउन माग। चीनमा कोरोनाको संक्रमण घट्दो, युरोपका देशमा नाकाबन्दी र नेपाल र इङ्ल्यान्ड बीचको मैत्रीपूर्ण फुटबल स्थगित। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि सरकारले अति आवश्यक बाहेक घर बाहिर ननिस्किन अपिल गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन आग्रह गर्दै 25 जना भन्दा बढी भेला हुन पनि प्रतिबन्ध लगाएको छ। सरकारले बुधबारबाट सिनेमा हल, जिम हल र डान्स बार पनि बन्द गर्न निर्देशन दिएको छ।
अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू खास गरी पार्टी प्यालेस, मठ, मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जनाभन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने, सार्वजनिक सवारीका साधनहरूमा सिटमा अट्ने मात्रै व्यक्तिहरू आवागमन गर्ने र त्यसमा नागरिकहरूले पनि बढी भिडभाड गरेर नहिँड्ने र सवारीका धनीहरूले आफ्ना गाडी सवारी साधनहरूलाई डिसइन्फेक्सन गर्ने र मानिसहरूको बढी भिडभाड हुने सार्वजनिक प्लेसहरूमा महानगरपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूले डिसइन्फेक्सन गर्ने, सफाइका कामहरू पनि गर्ने र सँगसँगै स्प्रे डिसइन्फेक्सनहरू थप्ने, स्प्रेहरू गर्ने। बजारमा दैनिक उपभोग्य सामग्रीहरूको पर्याप्त मौजदात भएको हुनाले यसमा चाहिँ नि आम उपभोक्ताहरू निश्चिन्त रहने र धेरै सङ्ग्रह गर्ने, खरिद गर्ने कार्य नगर्ने।
यता विराटनगर स्थित कोशी अस्पतालले कोरोना संक्रमण रोकथामका लागि फिभर क्लिनिक सञ्चालनमा ल्याएको छ। अस्पतालमा उपचारका लागि आएका सेवाग्राही र बिरामीहरूलाई निगरानी गरेर ज्वरो जाँच गर्न कोशी अस्पतालले 10 शैय्याको आइसोलेसन बेडसहित फिभर क्लिनिक सञ्चालनमा ल्याएको हो।
आजका मितिमा कोशी अस्पतालमा हाम्रो लगभग लगभग 10वटा बेडका तयारी छ।
नेपालमै उत्पादन हुने नेपाली कागज र कपडाको प्रयोग बढाउने नीति निर्माण गर्न सांसदले माग गरेका छन्। नेपालमै उत्पादन हुने कपडा र कागजको प्रयोग बढाए लाखौंले रोजगारी पाउन सक्ने भन्दै नीति बनाउन प्रदेश सरकारसँग माग गरेका हुन्।
हाम्रो एक नम्बर प्रदेशमा सबैभन्दा बढी चाहिँ उत्पादन हुने यो कागजको अल्लो उत्पादन सबभन्दा बढी हाम्रो जिल्लामा हुने, खपत सबभन्दा बढी बिक्री हुने चाहिँ 3 नम्बर प्रदेशमा रहेछ। यसलाई संरक्षण गर्ने हो र यसलाई बढुवा दिने हो भने तत्कालको अवस्थामा 40,000ले रोजगारी पाएका छन् र यसको सबै कुरालाई संरक्षण गर्ने हो र यो चाहिँ प्रत्येक सरकारी कार्यालय, सदन, स्कुल, विद्यालयमा चाहिँ नेपाली कागज चाहिँ सबैले प्रयोग गर्ने हो भने लगभग 2 लाखले रोजगारी पाउने देखिन्छ।
बुधबार बसेको प्रदेशसभा बैठकको शून्य समयमा बोल्दै झापाका सांसद ओम प्रकाश सरावगीले मेची अस्पतालको भवन बजेट अभावमा अधुरो रहेको बताए।
20 करोडको लागतमा, 20.5 करोडको लागतमा यो निर्माण हुनुपर्ने र 76 8 10 यसको सम्झौता अन्तिम मिति हो, 74मा सुरु भएको र यो कोठा ब्लकको रूपमा भएको छ, 8वटा ब्लकको रूपमा निर्माण हुँदैछ। पुरानो जीर्ण अवस्थामा हुँदै गइरहेको छ हस्पिटल। यो सम्झौता अनुसारको काम हुनुपर्नेमा अहिले कति काम भएको छ भने 40% काम भएको छ। 74देखि 76सम्म 2 वर्षको अवधिमा 40% काम भएको छ। कारण के हो भने यसलाई चाहिने जो बजेट छ त्यो बजेट जुन आउनुपर्ने हो त्यो बजेट आइरहेको छैन।
सांसद विमल कार्कीले सवारी चालक अनुमति पत्र वितरणलाई सहज बनाउन माग गरे। प्रदेश सरकारले इलाम, धनकुटा, उदयपुर, विराटनगरमा सेवा कार्यालय विस्तार गरे पनि लाइसेन्स भने वितरण गर्न सकेको छैन। प्रदेश एक सरकारले नयाँ कार्यालयका लागि अस्थायी दरबन्दी स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले लोकसेवा आयोग, प्रदेश यातायात निर्देशनालय र प्रदेश लगानी बोर्डका लागि अस्थायी दरबन्दी स्वीकृत गरेको हो।
चाहिने एकजना शाखा अधिकारी 7 वा 8 तह प्रशासनदेखि लिएर हामीले कार्यालय सहित समेत जम्मा 6 जनाको दरबन्दीलाई स्वीकृत गरेका छौँ र यही 3वटा हाम्रा नयाँ स्थापित गरिएका कार्यालयहरूलाई अस्थायी दरबन्दी हामीले ओएनएम को स्वीकृतिको लागि यो बैठक सम्पन्न गरेका।
कृषिजन्य वस्तुको बिक्रीमा बिचौलिया हाबी भएको गुनासो बढेपछि सरकारले कृषि उपज बिक्रीको ग्यारेन्टी लिने भएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले किसानले उत्पादन गरेको वस्तुको समर्थन मूल्य तोक्ने र त्यसको बिक्रीको ग्यारेन्टी सरकारले लिने घोषणा गरे।
बिमा गर्छौँ, टेक्निकल सपोर्ट गर्छौँ, न्यूनतम समर्थन मूल्य दिन्छौँ र हामीले अन्तिममा हामीले तोकेको मूल्यमा उहाँहरूले बेच्न पाउनुभयो बेच्नुहुन्छ बजारमा, त्योभन्दा बढीमा बेच्नुहुन्छ। त्यसमा पनि पाउनु भएन भने सर्टेन मूल्य पनि उहाँहरूले नपाउने स्थिति रह्यो। सर्टेन मूल्य भनेको सर्टेन बचतको मूल्य पाउनु भएन भने हामीले राज्यले त्यो लिने व्यवस्था मिलाउँछौँ।
मन्त्री भूषालले कृषि उपजको बिक्री वितरणको प्रक्रियामा दलाल पुँजीवाद हाबी भएको उल्लेख गर्दै त्यसलाई समाप्त पार्ने बताए। यातायात व्यवसायीहरूले भिडभाड हुने ठाउँ र बस पार्कहरूमा हेल्थ डेस्क राख्न माग गरेका छन्। यातायात व्यवस्था विभागमा सरकारवालाहरूसँगको छलफलमा व्यवसायीहरूले यात्रु र चालकको सुरक्षाका लागि सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका छन्।
गराएँ। त्यो हुँदाखेरि एउटा अफिस टाइममा अलिअलि भिडभाड दिएको छ। यिनलाई पनि सुरक्षित बनाउनको लागि सरकारले एकदम के भन्छ हिट गरेर हामीलाई कार्यक्रम दियोस्, योजना पस्कियोस्, हामी अगाडि बढ्न तयार छौँ।
नेपाली सेनाले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आफ्नो आन्तरिक तयारी तीव्र पारेको छ। सेनाले आन्तरिक तयारी स्वरूप सैनिक मुख्यालयमा अस्थायी टेन्ट निर्माण गरी आफ्ना चिकित्सकहरूलाई तालिम दिएको छ। पोखरा, इटरी र नेपालगञ्ज अस्पतालबाट चिकित्सकसहित 6 जना, फिल्ड एम्बुलेन्सका 2-2 जना गरी 36 जना र ओपिटी हेर्ने 10 जना चिकित्सकहरूलाई तालिम दिएको हो।
हाम्रो हिसाबमा हामीले चाहिँ के छ भने वीरेन्द्र अस्पतालमा चाहिँ 10वटा बेड हो आइसोलेसन बेड र अहिलेसम्मको अवस्थामा, अनि हाम्रो सैनिक अस्पताल पोखरा, इटहरी, नेपालगञ्जमा 2टा, त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ दुई दुईवटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जिओबिडीहरूमा पनि राख्नु हुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई एकाध दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब करिब 52वटा बेड आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ।
प्रदेश 2 को नामकरण र राजधानी तोक्ने विषय थप पेचिलो र अन्यलपूर्ण बनेको छ। दलबीच सहमति नभएपछि मतदानबाटै नामकरण र राजधानी टुङ्ग्याउन खोजिए पनि कुनै पनि प्रस्तावको पक्षमा 2/3 मत पुग्न सकेन। प्रदेश 2 को नामकरणका लागि प्रदेशसभामा सत्तापक्ष समाजवादी पार्टी र राजपाले मधेस प्रदेश, प्रमुख प्रतिपक्षी दल नेकपाले जानकी प्रदेश राख्न प्रस्ताव गरेको थियो। अर्को प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मिथिला भोजपुरा प्रदेश र केही सांसदले मध्य मधेस प्रदेशको नाम दर्ता गराएका थिए। तर चारवटै प्रस्ताव पारित नभएपछि नाम र स्थायी राजधानीको मुद्दा अन्यलमा परेको हो। कोरोना भाइरसको विश्वव्यापी महामारीको त्रास बढिरहेको बेला मोरङ सुनसरी औद्योगिक करिडोरमा खासै सतर्कता अपनाएका छैनन्। यज्ञ अधिकारीले तयार पारेको एक रिपोर्ट।
मानिसको चहलपहल बढी हुने उद्योगहरू कोरोना संक्रमणको जोखिममा छन्। उद्योगमा मजदुरको बाक्लै आउजाउ हुने भएकोले संक्रमण सम्भावना बढी देखिएको हो। सुनसरी मोरङ औद्योगिक करिडोरमा 500 भन्दा बढी उद्योग रहेका छन्, जहाँ हजारौं मजदुरहरू काम गर्छन्। त्यहाँ दैनिक काम गर्न आउने भारतीय मजदुरको संख्या ठुलै छ। केही उद्योगले संक्रमणको सुरक्षाको उपाय अपनाएको भए पनि धेरै उद्योगले खासै चासो दिएको पाइँदैन। धेरै मजदुर रहेका करिडोरको आरती स्टिल, म्याजिक र हिमगिरी सोप लगायतका उद्योगले सम्भावित संक्रमणका लागि प्रभावकारी सुरक्षा सतर्कता अपनाएको देखिँदैन। कतिपय उद्योगले भने संक्रमणलाई संवेदनशील रूपमा लिएर प्रभावकारी रूपमा सतर्कता अपनाएका छन्।
यदि यो कोरोना भाइरससँग मिल्दोजुल्दो खालको लक्षणहरू कसैसँग छ भने हामीलाई उनीहरूलाई गेटमै हामीले रोक्छौँ, डक्टरको प्रिस्क्रिप्सनसम्म लिने। यदि कसैले भन्छ कि होइन मलाई यो के अरे खोकी लागेको छ, रुघा लागेको छ, र मलाई कोरोनाको सङ्क्रमण छैन, यदि उसले मेडिकल ट्रिटमेन्ट के लिएको छ यस्ता कुराहरू हेर्ने। अनि बाद बाँकी अब हाइजिनका कुराहरू छन्, ठाउँ ठाउँमा टोइलेटलाई सफा राख्ने, हात धुने ठाउँ राख्ने, मास्कहरू प्रपरली दिने, क्याप्सहरू दिने, एप्रोनहरू दिने, त्यो कन्टामिनेसन नहोस् भन्नको लागि जे जे कुराहरू हामीले हाम्रो लेभलमा गर्न सक्छौँ त्यो चाहिँ गरिरहेको छौँ।
उद्योग मजदुरको बाक्लो उपस्थिति हुने ठाउँ भएकोले एकैपटक धेरैमा संक्रमण फैलिन सक्ने सम्भावना हुन्छ। मजदुरको बढी आउजाउ हुने उद्योगले यसका लागि बढी नै सजगता अपनाउनु पर्ने देखिन्छ।
छ भने जति पनि मजदुरहरू अहिले आउनुहुन्छ त्यसको लागि अब हाम्रो त इन्डियाबाट पनि आउँछ, ट्रकहरू आउँछ सामान लिनको लागि, उहाँहरूको लागि पनि त्यो तपाईँलाई चाहिँ अहिले त्यो चेक गर्ने एउटा त्यो मेसिन के हुन्छ त्यसको पनि हामी चाँडै उपलब्ध गरेर सबैलाई चेक गरेर मात्रै भित्र राख्ने कुरा गरिरहेको छ।
केही उद्योगले संवेदनशील भएर मजदुरको सुरक्षामा ध्यान दिइरहँदा अन्यले भने यसलाई खासै चासोमा राखेको पाइँदैन।
नजिकै विराट मेडिकल पनि छ, हामीले उहाँसित एउटा समन्वय गरेका छौँ। त्यस्तो कुनै केसेसहरूमा आयो भने, किनभने ड्राइभरहरूको फ्रिक्वेन्ट मुभमेन्ट भइरहन्छ फ्याक्ट्रीमा, उहाँहरू कहाँबाट बाहिरबाट आइरहेका हुन्छन्, त्यस्तो उहाँहरूलाई पनि चेक गर्ने, स्ट्रिक्ट उहाँहरूलाई चेक गर्ने अलिकति बढी। अनि चेक गरिसकेपछि कुनै पनि त्यस्तो लक्षण देख्यो भने हामीले आफ्नै तर्फबाट पनि उहाँहरूलाई एउटा व्यवस्था गर्न लगाएर हस्पिटलमा पठाइदिने अनि त्यहाँबाट समन्वय गर्न लगाउने एउटा व्यवस्था मिलाएका छौँ हामीले।
विश्वभरि नै महामारीको रूपमा सन्तास फैलाइरहेको कोरोनाको उच्च जोखिममा नेपाल पनि पर्छ। यस्तो अवस्थामा सर्वसाधारणको बाक्लो उपस्थिति हुने स्थानमा बेलैमा सतर्कता अपनाउनु आवश्यक देखिन्छ।
अब पालो जनमतको। जनमतमा आज हामीले मोरङ सुनसरी औद्योगिक करिडोरका मजदुरहरूलाई कोरोनाको सम्भावित सुरक्षाको लागि तपाईँ के गर्नुहुन्छ भनेर सोधेका छौँ।
कोरोनाबाट बच्ने चाहिँ अब हामीले सुनेको अनुसार होइन, अब मास्क लगाउने, राम्ररी हात धुने, अब त्यही सुनेको हो होइन।
त्यो साबुन से राम्रोसित हात धुनुपर्छ। भिडभाडमा साइडबाट जानुपर्छ अलग।
बच्नलाई उहाँको निर्देशन अनुसार साबुन पानीले हात धुनुपर्छ, मास्क लगाउनुपर्छ, लुगाहरू फेर्नुपर्छ, मान्छेहरूको भिडभाडमा जानु हुँदैन, त्यही हो।
मास्कले मुख छोप्नुपर्छ अनि हात साबुन पानीले हात धुनुपर्छ, भिडभाडबाट बच्नुपर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरसको संक्रमितको संख्या घट्दै जाँदा युरोपमा महामारीको रूप लिएको छ। बुधबार चीनमा एकजना मात्र संक्रमित भेटिएका छन्। तर युरोपमा भने कोरोनाले महामारीको रूप लिएपछि युरोपको सीमानाका बन्द भएको छ। युरोपमा सदस्य राष्ट्रहरूले पनि अन्तर्देशको यात्रामा प्रतिबन्ध लगाएका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको सी टोलीबीच तय भएको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल स्थगित भएको छ। कोरोना भाइरसका कारण इङ्ल्यान्डमा हुने पहिलो मैत्रीपूर्ण खेल अनिश्चितकालका लागि स्थगित भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। मैत्रीपूर्ण खेल आगामी जेठ 12 गतेका लागि तय भएको थियो। माघमा एन्फा र इङ्ल्यान्डको फुटबल एसोसिएसनसँग दुई मैत्रीपूर्ण खेल खेलाउने सम्झौता भएको थियो। दोस्रो मैत्रीपूर्ण खेल भने सन् 2021मा नेपालमा नै हुने बताइएको छ। कोशी समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। अति आवश्यक बाहेक घरबाट बाहिर ननिस्किन सरकारको आग्रह, 25 जना भन्दा बढी भेला हुन प्रतिबन्ध। नेपाली कागज र अल्लोको कपडाको प्रयोग बढाउने नीति ल्याउन माग। चीनमा कोरोनाको संक्रमण घट्दो, युरोपका देशमा नाकाबन्दी र नेपाल र इङ्ल्यान्ड बीचको मैत्रीपूर्ण फुटबल स्थगित। हवस् त आजलाई कोशी समाचारबाट म बबिता लिम्बू बिदा हुन्छु। नमस्कार।